हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस सेकेन्डको unit 7 ILD for indeterminate in continuous बिमबाट चाहिँ एउटा प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसार यो च्याप्टरबाट टोटल 9 मार्क्सको प्रब्लम सोध्छ है। यो क्वेसन 9 मार्क्सको हो र यहाँबाट सोध्ने क्वेसन भनेको चाहिँ तपाईँलाई आइएलडीको प्रब्लम, रियाक्सनको लागि आइएलडी ड्र गर भनेर सोध्न सक्छ, सियर फोर्सको लागि आइएलडी ड्र गर भनेर सोध्न सक्छ र मोमेन्टको लागि आइएलडी ड्र गर भनेर सोध्छ है। तिनवटा टाइपको मात्र प्रब्लम छ। तिनवटा टाइपको मध्ये तपाईँले एउटा एउटा प्रब्लमलाई राम्रोसँग बुझ्नुभयो भने सोल्भ गर्न सक्नुहुन्छ है त। ल, यहाँभन्दा अगाडिको प्रब्लम पनि हामीले एउटा सियर फोर्सको प्रब्लम सोल्भ गरिसकेको छौँ होइन। हामीले दुईवटा रियाक्सनको लागि, दुईवटा सियर फोर्सको लागि र दुईवटा मोमेन्टको लागि हामी प्रब्लम सोल्भ गर्छौँ। यति भइसकेपछि जस्तोसुकै प्रब्लम पनि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है त। आजको प्रब्लम पनि हाम्रो सियर फोर्सको लागि आइएलडी ड्र गर भनेको छ। यदि तपाईँहरूलाई चाहिँ पोखरा युनिभर्सिटीको न्यू सिलेबस अनुसारको इक्जाममा सोधेको स्ट्रक्चर टूको कम्प्लिट नोट चाहिन्छ भने चाहिँ तपाईँले डिस्क्रिप्सनमा दिएको वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ है त। ल, क्वेसन हेरौँ। Compute the ordinate of inference line for shear force 3 meter from left support. Shear force भन्यो भने चाहिँ तपाईँलाई सपोर्टभन्दा अरू पोइन्टमा सोधेको हुन्छ होइन। सियर फोर्स र रियाक्सनको लागि गर्ने मेथड एउटै हो, तर सियर फोर्सको लागि भन्यो भने सपोर्टमा सोध्दैन, सपोर्टमै सोध्यो भने रियाक्सन भनेर सोध्छ है। 3 meter from left support, left सपोर्टबाट 3 metre भनेपछि अब कति यता पर्छ, त्यो पोइन्टमा चाहिँ हामीले आइएलडी ड्र गर्नु पऱ्यो सियर फोर्सको लागि। As shown in figure at 1 meter interval and draw inference line diagram. अब यो कति मिटर इन्टरभल हो यो पनि दिएको हुन्छ है क्वेसनले। यदि कहिलेकाहीँ दिएन भने चाहिँ जेनरली दिएकै छ होइन, दिएन भने 1-2 मिटर तपाईँले आफैले एजुम गरेर लिँदा हुन्छ, होइन भने जेनरली क्वेसनले दिएकै हुन्छ है। ल, यति चाहिँ प्रब्लम दिएको छ क्वेसनले। यसको लागि इआईको भ्यालु ट्वाइस इआई छ, यसको लागि इआई नै छ है। यो 5 मिटर, यो 5 मिटर, अनि यो लेफ्ट सपोर्टबाट 3 मिटर उता चाहिँ भनेर सोधेको छ है त। र यसको प्रोसेस वाइज हेरौँ। सबभन्दा पहिला हामीले के गर्ने, डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी निकाल्छौँ, एक्सटर्नल इन्डिटर्मिनेन्सी है। एक्सटर्नल इन्डिटर्मिनेन्सी निकाल्दाखेरि हामीले के गर्छौँ, होरिजेन्टल एउटा फोर्स मात्र काउन्ट गर्छौँ है। ध्यान दिनुहोस् है त, होरिजेन्टल एउटा मात्र काउन्ट गर्ने, अरू जति छ सबै काउन्ट गर्ने है त। टोटल नम्बर अफ रियाक्सन कतिवटा छ हेर्नु त, होरिजेन्टल एकचोटि मात्र काउन्ट गर्ने। अहिले त होरिजेन्टल एउटा मात्र हुन्छ यसमा त। यदि यो रोलार नभएर हिन्ज थियो भने यसलाई दुईवटा काउन्ट गर्छौँ भने यसलाई रोलार जस्तै ट्रिट गर्छौँ यदि हिन्ज भयो भने पनि है। ल, यसमा दुईवटा, यसमा एउटा, यसमा एउटा, टोटल कति चारवटा। 4 माइनस हाम्रो फर्मुला त total number of reaction minus number of equilibrium equation हो नि त। नम्बर अफ इक्विलिब्रियम इक्वेसन कतिवटा, तिनवटा, भनेपछि 4 minus 3 is equal to 1। Generally आउने भनेको नि 1 नै आउँछ है। अब यदि होरिजेन्टल तपाईँले लिनु भएन भने नम्बर अफ इक्विलिब्रियम इक्वेसन पनि दुईवटा हुन्छ नि त। होरिजेन्टल लिनु भएन भने एउटा भर्टिकल, अर्को भर्टिकल, अर्को तिनवटा minus number of equilibrium equation दुईवटा होरिजेन्टल यदि लिनु भएन भने। अब होइन होरिजेन्टल एकचोटि लिन्छु भन्नुभयो भने number of equilibrium equation also 3 है। त्यही भएर 4 minus 3 is equal to 1 अथवा 3 minus 2 is equal to 1, generally 1 नै हुन्छ। ल, यसमा प्रब्लम भएन, डाइरेक्ट तपाईँले फर्मुला नरहेर 1 लेख्दा पनि हुन्छ। यसपछिको हाम्रो स्टेप के हो भने यो त इन्डिटर्मिनेट हो नि त, बिम इन्डिटर्मिनेट कन्टिन्युस बिम हो। यसलाई अब डिटर्मिनेन्टमा कन्भर्ट गर्नु पऱ्यो। त्यो कन्भर्ट गर्दाखेरि चाहिँ जुन पोइन्टमा सियर फोर्स सोधेको छ त्यही पोइन्टमा इक्विभेलेन्ट अपोजिट फोर्स राखिदिन्छौँ, कपल फोर्स है। हेर्नु त, एउटा भर्टिकल राख्यौँ भने एउटा भर्टिकल डाउनवर्ड, एउटा भर्टिकल अपवर्ड, त्यही 3 मिटरमा। अब यो कपलले गर्दाखेरि यो पोइन्टमा मोमेन्ट पनि क्रिएट हुन्छ, त्यो मोमेन्ट पनि हामीले लास्टमा निकाल्न पर्ने हुन्छ। अहिले चाहिँ यो एउटा भर्टिकल, एउटा भर्टिकली अपवर्ड, एउटा डाउनवर्ड भयो। अब हेर्नु त डिटर्मिनेन्ट भयो कि भएन। यो डिटर्मिनेन्ट कसरी भयो भने यतिलाई छेक्ने हो भने यो 1ले गर्दाखेरि यसमा पनि 1 त्यति नै माथि लाग्नु पऱ्यो नि त, यसमा 1 आयो। अब यसमा 1 आइसकेपछि अब हेर्नु त यो यसमा अननाउन छैन, अननाउन छैन भनेपछि एउटा यसमा एउटा यसमा भनेपछि अब हाम्रो त अननाउन त कम भयो नि त। अब हामी डाइरेक्ट क्यालकुलेट गर्न सक्छौँ। त्यही भएर अननाउन फोर्सलाई हटाउने हो क्या। यसमा आउने रियाक्सन 1 किलोन्युटन भयो, यो 1ले गर्दाखेरि आएको हो नि त, 1 भयो। अब यसको रियाक्सन निकालौँ, यसको रियाक्सन निकालौँ। हेर्नु है, यो पोइन्टमा मोमेन्ट 0 हुन्छ, यो पोइन्टमा मोमेन्ट 0 हुन्छ, थाहा छ हामीलाई इन्डमा त है। अब यो पोइन्टमा मोमेन्ट is equal to 0 गर्नुभयो भने यो पनि अननाउन छ, यो पनि अननाउन छ, एउटा इक्वेसनले दुईवटा अननाउनको भ्यालु निकाल्न सक्दैन। तर यो पोइन्टमा मोमेन्ट is equal to 0 गर्नुभयो भने पुरै हेर्नुपर्छ है। अब चाहिँ यो पोइन्टमा मोमेन्ट is equal to 0 गर्नुभयो भने यसको भ्यालु त निकालिसकेको छौँ, अननोन यो मात्र हुन्छ नि त, त्यही भएर यसको भ्यालु आउँछ है। हेर्नु त, moment at point C is equal to 0 clockwise is positive भन्नुभयो भने यसले गर्दाखेरि दिने moment is clockwise positive, total distance is 10, 1 into 10। अनि अब यसले र यसले दिने मोमेन्ट हेर्नुभयो भने अब एउटा एउटा डिरेक्सनमा हुन्छ, अर्को अर्को डिरेक्सनमा हुन्छ, म्याग्निच्युड सेम हुन्छ, त्यही भएर यसले दिने मोमेन्ट क्यान्सल आउट भइहाल्छ, लिन परेन है। त्यसपछि अब यसले यहाँनिर छ नि त आरबिवाई, आरबिवाई यसले त मोमेन्ट दिन्छ क्लकवाइज डिरेक्सनमा into 5 into 5 is equal to 0, आरबिवाईको value कति आयो? -2। भनेपछि यो पोइन्टको हामीले माथि देखाइहाल्यौँ, मतलब -2 आयो है त क्यालकुलेट गर्दाखेरि। अब यो -2 आयो भने summation Fy is equal to 0 गर्नुभयो भने त यसको भ्यालु आइहाल्छ -2। अब यसरी बुझ्नुहोस्, 2 तल लाग्यो, एउटा माथि लागेको छ, अब यो 2लाई ब्यालेन्स गर्नको लागि त अर्को यहाँ माथि लाग्नु पऱ्यो नि त, यसको भ्यालु पनि 1 नै आउला, 1 नै आयो। Summation Fy is equal to 0 गर्ने बित्तिकै पनि 1 नै आउँछ है त। यहाँसम्म हाम्रो त्यस्तो प्रब्लम केही पनि छैन है। सबभन्दा पहिला जुन पोइन्टमा भनेको छ त्यो पोइन्टमा हामीले कपल फोर्स राख्यौँ अपोजिट डिरेक्सनमा, त्यसले गर्दाखेरि एउटाको भ्यालु डाइरेक्ट हेरिहाल्यौँ। यदि यो पोइन्टमा पनि सोधे हुन सक्थ्यो नि, यो पोइन्टमा सोध्यो भने पनि कपल लगाउने, त्यति बेला यसको भ्यालु आउँथ्यो डाइरेक्ट, अनि यो र यो अननोन हुन्थ्यो, इक्विलिब्रियम इक्वेसन युज गरेर यो र यो निकाल्थ्यौँ। यो पोइन्टमा सोध्यो, यसको भ्यालु निकाल्यौँ, अरू दुईवटा भ्यालु इक्विलिब्रियम इक्वेसन युज गऱ्यौँ है त। अब यति भइसकेपछि अब हाम्रो काम भनेको सबै फोर्सेस निकालिसक्यौँ, अब बिएमडी ड्र गर्ने हो। बिएमडी ड्र गर्दाखेरि यो पोइन्ट र यो पोइन्टमा मोमेन्ट 0, यो पोइन्टको मोमेन्ट निकालौँ। यो पोइन्टको मोमेन्ट कति हेर्नु त, यो पोइन्टको मोमेन्ट यहाँ 1 छ, 1 इन्टु यस्तो लागेको छ नि त फोर्स त, 1 इन्टु 5 गर्नुभयो भने क्लकवाइज के अरे एन्टी क्लकवाइज अथवा राइट साइडबाट एन्टी क्लकवाइज हुन्छ भने मोमेन्ट के हुन्छ? स्यागिङ हुन्छ, स्यागिङ is positive, यस्तो बन्छ नि त। यस्तो बन्नु भनेको त स्यागिङ हो, स्यागिङ is positive होइन। म यहाँबाट हेर्छु भन्नुभयो भने पनि यो पनि त माथि छ नि होइन, यो पनि माथि छ भनेपछि यस्तै नेचरको कर्भ बन्यो, that is positive. 1 into 5, यो पोइन्टमा मोमेन्ट कति? 5, यो पोइन्टमा मोमेन्ट 5, यो पोइन्टमा 0, यो पोइन्टमा 0 भनेपछि लिनियरली ड्र गर्नु पऱ्यो कर्भ। ल, यो याम डायग्राम भन्नुहोस् अथवा बिएमडी भन्नुहोस्। अब यसपछिको हाम्रो काम भनेको स्टेप वाइज गइरहेछौँ है, यही गर्ने हो जहिले पनि, स्टेप वाइज हामी फलो गरिरहेछौँ। यसपछिको हाम्रो काम भनेको के हो? M by EI diagram draw गर्ने, M by EI with conjugate beam भन्छौँ। पहिला एम बाई इआई डायग्राम हेरौँ है। एम बाई इआई डायग्राम भनेको एम डायग्राम हो नि यो त, एम डायग्रामलाई इआईले डिभाइड गर्ने हो। अब इआई ए र बी पर्सनको लागि ट्वाइस इआई छ, बी र सी पर्सनको लागि इआई मात्र छ भनेपछि यसैलाई इआईले डिभाइड गर्ने हो। हेर्नु है त, यहाँभन्दा उतापट्टिको इआईले डिभाइड गर्दाखेरि इआई नै भयो, यो पोइन्टबाट सुरु भयो। तर ए र बी पर्सनको लागि त ट्वाइस इआई छ, इआईको भ्यालु भनेपछि ठ्याक्क आधा हुने भयो नि त, यो ठ्याक्क आधा भयो भनेपछि लगभग लगभग यतातिर झऱ्यो क्या है। यतापट्टिको लागि ट्रायङ्गल यति मात्र हुने भयो, उतापट्टिको लागि इआई है। टूले डिभाइड गर्दाखेरि त यसको आधा भयो नि त, फाइभको आधा, फाइभको आधा भनेको 2.5, त्यही भएर यो पोइन्टमा 2.5 भयो। अब डिभाइड बाई इआई, अब इआई, अब यो पोइन्टहरू कति कति इन्टरभलमा हामीले ड्र गर्ने त भन्दाखेरि त 1 मिटर भनेर क्वेसनले भनेको छ नि त, त्यही भएर 1 1 मिटर। हेर्नु है, यति हेर्नु त टोटल 5 हो नि, फाइभलाई 5 टुक्रामा डिभाइड गर्नु पऱ्यो कि 1 1 भनेपछि 1 2 3 4 5, हेर्नु त यो 1 2 3 4 5, यहाँबाट पनि त्यही गर्नु पऱ्यो, 1 2 3 4 5, यसरी टुक्रा गर्नु पऱ्यो। अब यसलाई एरो देखाउनु पऱ्यो कि अब फोर्स हो नि त यो त, एम बाई इआई डायग्राम बनाइसकेपछि फोर्स देखाउनु पऱ्यो है। डिभाइड सबैलाई इआईले डिभाइड गरेको। अब यहाँनिर 5 छ भने यो 4 बाई यहाँ 5, यहाँ 4, यहाँ 3 कसरी आयो? यहाँदेखि यहाँसम्म टोटल कति डिस्टेन्स? 5, 5 हो नि त। 5 जाँदाखेरि भर्टिकल 5 जान्छ भने यहाँबाट यहाँ कति? 4, 4 जाँदाखेरि भर्टिकल पनि 4 होइन नि त, अनि डिभाइड बाई इआई त गर्ने नै हो। अनि यहाँदेखि 3 जाँदाखेरि 3 जानु पऱ्यो। त्यसै गरी यहाँदेखि यहाँ टोटल कति? 5, होरिजेन्टल 5 हो नि त। 5 होरिजेन्टल जाँदाखेरि 2.5 भर्टिकल गएको छ भने यहाँदेखि यहाँ 4, 4 जाँदाखेरि कति जानु पऱ्यो त? क्यालकुलेट गरेर आइहाल्यो नि होइन। जस्तै 5 होरिजेन्टल जाँदा 2.5 भर्टिकल गयो, 4 होरिजेन्टल जाँदाखेरि कति भन्यो भने 2.5 divide by 5 into 4 गर्नुभयो भने यो 2, 2 divide by 4 divide by 2 भनेको 2 भनेपछि यो 2 भयो। यसै गरी अब हेर्नु त 0.5ले घट्दै आयो नि, 0.5ले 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 घटाउँदा घटाउँदा यो पोइन्टमा 0 हुन्छ है त। ल, यो क्यालकुलेट गर्न सक्नुभयो। अब यति मात्र भयो भने एम बाई इआई डायग्राम भयो। अब M by EI diagram with conjugate beam बनाउनु छ नि त हामीले, त्यही भएर यो फिगर हेर्नु पऱ्यो हाम्रो। अब रियल फिगर यही हो होइन। अब यसमा इन्ड पोइन्टमा हेरौँ, सबभन्दा पहिला इन्ड पोइन्टमा हेर्ने हो भने हिन्ज छ, hinge as it is hinge नै हुन्छ, रोलर छ, roller as it is roller नै हुन्छ। यदि फ्री थियो भने फिक्स हुन्थ्यो, फिक्स थियो भने फ्री हुन्थ्यो, फ्री इन्ड हाम्रो इन्डमा। अब हेर्नु बिचमा, बिचमा के छ?
रोलार छ। बिचमा रोलार होस् या हिन्ज होस्, त्यो कन्जुगेट बिममा जाँदाखेरि इन्टर्नल हिन्ज हुन्छ। यसलाई हामी भन्छौँ इन्टर्नल हिन्ज है। इन्टर्नल हिन्जले के गर्छ? लेफ्टबाट आएको र राइटबाट आएको मोमेन्टलाई रिलिज गर्ने काम गर्छ क्या है। ल, यो भयो। अब त्यसपछि जुन पोइन्टमा हामीले कपल फोर्स लगाएको थियौँ त्यो पोइन्टमा मोमेन्ट हुन्छ। त्यो मोमेन्टलाई हामीले डिनोट गर्नको लागि एमडी भनेर भन्यौँ है, डी ड्यास, एमडी ड्यास। ल, यो मोमेन्ट निकाल्नुपर्छ कि हामीले। यो फिगरलाई भन्छौँ अब हामी M by EI diagram with conjugate beam। यति फिगर चाहिँ बनाउन जान्नु पऱ्यो। यो हामीले स्ट्रक्चर वानमा पनि पढिसकेको छौँ है त। ल, अब हाम्रो काम भनेको हेर्नु त, यो भ्यालु निकाल्नुपर्छ एमडी ड्यास। एउटा फर्मुला छ हाम्रो, आइएलडीको कोअर्डिनेट निकाल्नु पऱ्यो नि त। अब हामीले आइएलडी ड्र गर्नुको लागि त प्रत्येक पोइन्टको अर्डिनेट निकाल्नुपर्ने हुन्छ हो। त्यो अर्डिनेट निकाल्दाखेरि त्यसको म फर्मुला भनिहालौँ। त्यसको फर्मुला के हुन्छ भन्दाखेरिमा सियर फोर्सको लागि हेर्नु है त, moment at any section X of the conjugate beam। Conjugate बिमको x सेक्सनमा हामीले मोमेन्ट निकाल्छौँ है। त्यसलाई त्यसपछि कसले डिभाइड गर्छौँ? जुन पोइन्टको लागि आइएलडी ड्र गर्नुपर्ने छ त्यही पोइन्टको मोमेन्टले डिभाइड गर्छौँ। भनेपछि एमडी ड्यास त चाहिँदो रहेछ नि त यो निकाल्ने। त्यसपछि moment at any section X of the conjugate beam भनेको अब हेर्नु है त, यसरी हामी सेक्सन काट्छौँ क्या, सेक्सन काट्छौँ। सेक्सन काट्दाखेरि जहिले पनि हामी चुच्चोबाट हेर्छौँ एक्स डिस्टेन्स जहिले पनि है। यहाँबाट हेर्नुभयो भने मैले बारम्बार भन्दै आएको, यहाँबाट हेर्नुभयो भने यसरी हेर्नुभयो भने त यो के बन्छ? एउटा ट्रेङ्गल, एउटा रेक्टेङ्गल, यो त ट्रापिजोइडल जस्तो बन्यो। दुइटैलाई हेर्नुपर्ने हुन्छ। त्यति बेला दुइटैलाई हेर्नुभन्दा हामीले एउटैलाई हेर्नु सजिलो भयो नि त। यो पोइन्टमा एक्सको भ्यालु पनि जेरो, वाइको भ्यालु पनि जेरो हुन्छ नि त। त्यही भएर यो पोइन्टमा हेर्ने कि सजिलो हुन्छ है। ल, यहाँबाट हेर्दाखेरि एउटा सेक्सन यता काट्छौँ, यो पोइन्टमा मोमेन्ट निकाल्छौँ, मोमेन्ट निकाल्न सजिलो छ। त्यसपछि यो पोइन्टमा निकालेको मोमेन्ट एमएक्सको भ्यालु समथिङ केही आउँछ नि, त्यो कहाँसम्म रन हुन्छ भन्दाखेरि यहाँसम्म रन हुन्छ, तर यहाँभन्दा उतापट्टि जाँदाखेरि यो एमडी भन्ने आउँछ नि त, हो यो भ्यालु त इन्क्लुड भएको हुँदैन। त्यही भएर यहाँदेखि यहाँसम्मको लागि एउटा एमएक्सको भ्यालु निकाल्ने, अनि यो पोइन्टदेखि यो पोइन्टसम्मको लागि एमएक्सको भ्यालु अर्को निकाल्ने, त्यो एक्सको भ्यालु चाहिँ यहीँदेखि रन गराउने क्या है। त्यसपछि अब यसले यहाँभन्दा उतापट्टि त जाँदैन, त्यो यहाँसम्म मात्र हुन्छ। यतापट्टिको लागि छुट्टै अर्को इक्वेसन निकाल्ने फेरि यहाँबाट एमएक्स भनेर, जहिले पनि चुच्चोबाट भनेपछि तिनवटा इक्वेसन आउने देखियो क्या। यदि यो थिएन एउटा मात्र इक्वेसन आउँथ्यो, यदि फिगर यस्तो मात्र थियो भने एउटा मात्र इक्वेसन आउँथ्यो, यस्तो पनि भएर फेरि बिचमा कुनै फोर्स आयो भने दुईवटा इक्वेसन आउँछ। भनेपछि हाम्रो बिचमा कुनै अब्स्ट्रक्सन आइदियो भने अर्को इक्वेसन निकाल्ने क्या है। ल, अब कसरी निकाल्ने, किन निकाल्ने आइडिया आइहाल्छ गर्दै गएपछि है त। ल, यो पोइन्टमा मोमेन्ट यो भ्यालु निकाल्दाखेरि त यो भ्यालु पनि चाहिएला, यो रियाक्सन पनि चाहिएला होइन त। यो पोइन्टमा मोमेन्ट निकाल्दाखेरि त एक्स डिस्टेन्समा मोमेन्ट निकाल्दाखेरि त यो भ्यालु पनि चाहिएला नि। त्यही भएर सबैभन्दा पहिला सपोर्ट रियाक्सन क्यालकुलेट गरौँ है। अब यो पोइन्टमा मोमेन्ट जेरो हुन्छ हामीलाई थाहा छ, यो पोइन्टको लेफ्ट र राइटबाट आएको मोमेन्ट जेरो गर्छ। यो पोइन्टमा मोमेन्ट जेरो गर्ने हो भने summation of moment about point B dash right साइडबाट हेर्ने हो भने यति मात्र हेरौँ है त। राइट साइडबाट एउटा यो होइन त, आरसी ड्यास अफ why भने पनि भयो, आरसी ड्यास मात्र भने पनि भयो, एक्स हुँदैन। यसले दिने मोमेन्ट अनि यसले दिने मोमेन्ट हेर्नु पऱ्यो। RC dash into distance 5, अब यो माथिको पोजिटिभ भएपछि यो हगिङ गराउनेलाई नेगेटिभ भन्छौँ हामी, minus 1/2 B into H गर्ने बित्तिकै यसको के भयो, एरियाले फोर्स दियो इन्टु डिस्टेन्स भनेको 1/3 हो, 5/3 is equal to 0 value आयो, आरसी ड्यासको भ्यालु आयो होइन त। समेसन एफवाई गर्नुहोस्, यसको भ्यालु आउँछ है। समेसन एफवाई गर्ने बित्तिकै हाम्रो 4.67 माथि गएको भर्खर हामीले निकालेको आरसी प्लस आरए माथि लाग्ने। अब ट्रेङ्गल, दुईवटा ट्रेङ्गल छ, दुईवटा ट्रेङ्गल त लाग्छ, यो एउटा ट्रेङ्गल, यो अर्को ट्रेङ्गल हो। फोर्स मात्र निकाल्ने है, फेरि यहाँ डिस्टेन्सले मल्टिप्लाई गर्ने होइन। ल, यदि गर्नुभयो भने आरए ड्यासको भ्यालु आउँछ, आरए ड्यासको भ्यालु यति आयो। ल, त्यसपछि त यो भ्यालु पनि चाहियो, यो भ्यालु चाहियो भनेपछि यो पोइन्टमा बसेर मोमेन्ट लिनुहोस् अथवा यो पोइन्टमा बसेर मोमेन्ट लिनुहोस्, जे गरे नि भयो। अथवा हाम्रो सजिलोको लागि यो पोइन्टमा बसेर मोमेन्ट लियो भने लेफ्ट साइडमा मात्रै हेऱ्यो भने त यो इन्क्लुड भइहाल्यो नि होइन र। यो पोइन्टमा मोमेन्ट लिउँ, बीको लेफ्ट साइडमा मात्र हेरौँ। बीको लेफ्ट साइडमा हेर्ने हो भने यसले दिन्छ एउटा मोमेन्ट, एउटा ट्रायङ्गलले दिन्छ, एउटा यो अलरेडी छ एमडी, यही एमडीको भ्यालु निकाल्नुपर्छ है। बी पोइन्टमा मोमेन्ट लियो भने जहिले पनि कि त लेफ्ट कि त राइट हेर्ने हो क्या। अब हामीलाई चाहिएको अहिले लेफ्टको छ नि त यो अननोन, त्यही भएर बीमा बस्ने लेफ्टमा हेर्ने, एमडी पनि इन्क्लुड हुन्छ। बीमा बस्ने लेफ्टमा हेऱ्यौँ, एउटा डिरेक्सनलाई पोजिटिभ भनौँ। ल, यो भनेको ए को भ्यालु भर्खर निकाल्यौँ इन्टु डिस्टेन्स 5 अनि एमडी, यसको र यसको डिरेक्सन फरक होला क्या, यो यतातिर छ, एमडीलाई यतातिर मान्यो भनेपछि एमडीलाई नेगेटिभ गरौँ। अब एमडीकै डिरेक्सनमा यो ट्रेङ्गलले पनि, एमडी भनेको एन्टी क्लकवाइज हो नि त, अनि यो ट्रेङ्गलले पनि एन्टी क्लकवाइज नै दिन्छ, that is also negative, दुइटै नेगेटिभ हुने भयो।
अनि डिस्टेन्स चाहिँ अब यो पोइन्टबाट लिँदैछौँ भने चाहिँ 1/3 हुने भयो होइन, 1/3, त्यही भएर 5/3 is equal to 0। अब एमडी ड्यासको भ्यालु आउँछ 62.53 EI है, एमडी ड्यासको भ्यालु आयो एउटा। हाम्रो इम्पोर्टेन्ट भनेको यही हो, यसलाई ब्राकेटमा राखौँ है, यो भ्यालु भयो। अब हाम्रो काम भनेको अब त्यो भ्यालुले कसैलाई डिभाइड गर्नु छ, त्यो कसैलाई भनेको चाहिँ के हो, एक्स डिस्टेन्स, यो कन्जुगेट बिमको एक्स डिस्टेन्समा हामीले मोमेन्ट निकाल्छौँ। त्यो मोमेन्ट निकाल्दाखेरि जहिले पनि हेर्नुहोस् है, जहिले पनि चुच्चोबाट हेर्नुहोस्, एक्स डिस्टेन्स यहाँदेखिलाई मैले एक्स भनेर भने, यसलाई एक्स भन्छु, यो भर्टिकल जुन भयो यसलाई वाइ भन्छु। यो पनि मोमेन्ट निकाल्न सकिँदैन त? सकिन्छ नि, कसले कसले दिन्छ? अब हामी जेनरली स्यागिङ पोजिटिभ भन्छौँ भने यसले दिने मोमेन्ट पोजिटिभ, यसको भ्यालु आएको छ इन्टु डिस्टेन्स एक्स। अनि यो ट्रेङ्गल हो नि, यो ट्रेङ्गलको जहिले पनि अब यसको अपोजिट डिरेक्सनमा छ, जहिले पनि आँखा चिम्म गरेर x square y by 6 नै हुन्छ क्या है, सिधै। अब कसरी हुन्छ हामी त्यो पनि भन्छौँ। अब इक्जाममा चाहिँ डाइरेक्ट लेख्ने क्या, जस्तै हेर्नु त कन्जुगेट बिमको एमएक्समा निकाल्यो हामीले, यताबाट हेर्दैछौँ फ्रम एबाट है, एडीको लागि एडी एसी हेर्नु, सिधै एडी हेर्दैछौँ किनभने डी पोइन्टमा मोमेन्ट लागेको छ, अर्को इक्वेसनमा डी पनि इन्क्लुड हुने गरी हेर्छौँ। 14.59 divide by EI into distance x minus x square divide by 6। यो किन गरेँ भने हेर्नु त 1/2 पहिला ट्रेङ्गलको 1/2 बी भनेको total x into H, H भनेको वाइ, यो एरियाले फोर्स दिन्छ, इन्टु डिस्टेन्स, डिस्टेन्स भनेको 90 डिग्रीबाट 1/3 हुन्छ, 1/3 भनेको एक्सको 1/3 डिस्टेन्स र एक्स हो, total horizontal divide by 3 गर्दाखेरि हेर्नु त यसले यसलाई गऱ्यो भने एक्स स्क्वायर, यो वाइ छँदैछ, डिभाइड बाई 6 भयो नि त। त्यही भएर जहिले पनि हुन्छ आँखा चिम्म गरेर यो लेख्दा हुन्छ कि इक्जाममा चाहिँ है, बुझ्न चाहिँ पऱ्यो, इक्जाममा सिधै यो लेख्ने। त्यसपछि आइएलडी भनेको त moment at any section of conjugate beam होइन, divide by moment at that section of the conjugate beam नै हो। भनेपछि अब यो भ्यालु भनेको यो हो, यो भ्यालु भनेको यो हो, डिभाइड गर्नुहोस्, एउटा इक्वेसन बन्यो। यो इक्वेसनले पुरैको लागि त काम गर्दैन नि त, गर्दैन भने अर्को इक्वेसन निकालौँ। अर्को इक्वेसन डिबी हेर्नु है, डिबी भनेको यो डिबीको लागि फेरि यतातिर सेक्सन काट्नु पऱ्यो है। यसै गरी यहाँनिर अलिकति हुन्छ सेक्सन, यो एक्सको भ्यालु फेरि पनि हामीले जहिले पनि ओरिजिनबाट लिने, जुन पोइन्टमा एक्स र वाइको भ्यालु 0 हुन्छ त्यहीँबाट मेजर गर्नुपर्छ। यो पोइन्टमा मात्र एक्स र वाइको भ्यालु 0 हुन्छ है। यो पोइन्टबाट मेजर गर्ने हो भने यो पोइन्टमा एक्सको भ्यालु यहाँसम्म एक्स छ, फेरि पनि सेम हुन्छ, यो मात्रै एड हुन्छ कि अरू केही पनि छैन। हेर्नु त यो पोइन्टमा अरू के फरक छ र, यो एक्स नै हो, यसलाई वाइ नै भन्छौँ, यसले दिने मोमेन्ट त्यही एक्स डिस्टेन्समा हो, यो ट्रेङ्गलले दिने त्यही एक्समा हो भनेपछि यो मात्रै एड भयो। डिरेक्सन हेरौँ, यसलाई पोजिटिभ मान्छौँ भने यसलाई नेगेटिभ मानौँला। यसमा के फरक भयो भने यो जस्ताको त्यस्तै हुन्छ होइन, यसमा एड हुन्छ अथवा सबट्र्याक्ट हुन्छ, सबट्र्याक्ट हुन्छ कि एड हुन्छ, यसलाई सबट्र्याक्ट गरेको छ भने यो पनि सबट्र्याक्ट हुन्छ। हेर्नु त यो र यो सेम छ के, सेम हुन्छ, यति मात्र एउटा एड भएको हो अथवा यसको अपोजिट डिरेक्सनमा छ भनेर यसलाई पनि नेगेटिभ मानेको छ भने यो र यो डिरेक्सन सेम छ नि त, त्यही भएर यसलाई नेगेटिभ गरेको, यति मात्र एक्स्ट्रा आएको हो क्या यसमा है त, बुझ्नुभयो होला। अब यही इक्वेसनलाई यसलाई जेले डिभाइड गरेको छ, यसलाई पनि त्यसले डिभाइड गर्ने हो, यसलाई इक्वेसन सेकेन्ड भन्यौँ। अब यसले मात्र पनि फेरि यसले त यतिसम्म मात्र काम गर्यो, उतापट्टि पनि छ नि त, उतापट्टिको लागि फेरि यहाँबाट एक्स सेक्सन काटौँ, फेरि त्यही गरौँ। अब यसको लागि फर्मुला त्यही नै हो, यसले स्यागिङ गरायो, यसले हगिङ गरायो, यसको भ्यालु कति हुन्छ, यति हो नि त, यति into x minus x square y by 6, त्यो त त्यही हो जहिले पनि, त्यति माइनस त्यति into x, x square minus 6, x square y by 6 divide by यो भ्यालु र यो भ्यालु जहिले पनि सेम हो, यो त सबैको लागि यसले डिभाइड गर्ने हो, बुझ्नुभयो है। मोमेन्ट एट एक्स सेक्सनमा निकाल्न गाह्रो रहन्छ, अब त प्र्याक्टिस गर्दा गर्दा यो x square y by 6 त सिधै लेख्नुहुन्छ कि क्यालकुलेट गर्नुहुन्न है। अनि यो सपोर्टको हो, यो ट्रेङ्गलको हो, बुझ्नुभयो। 1 2 3। अब आइएलडीको लागि यति भइसकेपछि अब हामी एउटा के गर्ने हाम्रो भन्दाखेरिमा एक्स र वाइको भ्यालु निकाल्ने, आइएल एक्स र वाइको भ्यालु भेरी हुन्छ नि त होइन र। यो पोइन्टमा एक्सको भ्यालु एउटा छ, वाइको भ्यालु एउटा छ, यो पोइन्टमा एक्सको भ्यालु एउटा छ, वाइको भ्यालु फरक छ, भनेपछि एक्सको र वाइको भ्यालु राख्ने, आइएलडीको भ्यालु निकाल्ने है। त्यसपछि हामी ड्र गर्छौँ। ल अब एउटा टेबल बनाऊ, टेबलमा एक्स, त्यसपछि यो एमएक्स भनेको चाहिँ एक्स डिस्टेन्समा एक्स र वाइको भ्यालु कति हुन्छ भने हो सपोर्टबाट, अनि यो आइएलडी कोअर्डिनेट निकाल्ने। हेर्नु है त, एक्सको भ्यालु 0 1 2 3 4 7 8 9 10 भनेको चाहिँ मैले अहिले के गरेँ भन्दा यो लेफ्टबाट पुरै भ्यालु लेखेँ क्या। अब यो बी पोइन्टमा जाँदाखेरि जस्ट लेफ्ट जस्ट राइट गरौँला होइन, अनि एक्सको भ्यालु अहिले 0 1 2 3 4। अब यो क्यालकुलेटरमा राख्दाखेरि एक्सको भ्यालु 0 2 0 1 2 3 4 7 8 9 10 राखेको छु नि, हो यसरी राख्नु मिल्दैन। यहाँदेखि त एक्सको भ्यालु कति छ? 5 हुने भयो। तर यहाँदेखि उता जाँदाखेरि एक्सको भ्यालु अब यहीँदेखि 5, यसलाई 6, यसलाई 7, यसलाई 8 भन्न मिलेन, किनभने हामीले निकालेको एमएक्सको भ्यालु त अब यहाँबाट हो नि त। भने यहाँबाट हेर्नु पऱ्यो कि एक्सको भ्यालु। अब यहाँसम्म हेर्नु त यो कति हो? एक्स भ्यालु 4, यो एक्सको भ्यालु 5। अब यहाँबाट हेर्ने हो, यहाँभन्दा उतापट्टि चाहिँ यो एक्स भ्यालु कति? 4। तर यहाँबाट हेऱ्यो भने त 6 देखिन्छ नि त, यहाँबाट हेर्ने हो 4, यो 3, किन इक्वेसन नै यताबाट छ क्या है। ल यो माथिको एक्सको भ्यालु त मैले लेफ्टबाट सबै लेखेँ, तर यही भ्यालु राख्दैन नि त, त्यही भएर यहाँ एक्सको भ्यालु 0 हुँदा वाइको भ्यालु 0, एक्सको भ्यालु 1 हुँदा वाइको भ्यालु 0.5 बाई इआई है। यो कहाँ छ भन्ने कुरा त यहीँ देखिहाल्यो नि, लेफ्टबाट हेर्दैछौँ है। एक्सको भ्यालु 0, वाइको भ्यालु 0, एक्सको भ्यालु 1, यो पोइन्टमा 1 हो नि त, वाइको भ्यालु कति? 0.5 बाई इआई। त्यो इआई त क्यालकुलेटरमा राख्नु पर्दैन, यो कट भइहाल्छ। एक्सको भ्यालु 2, वाइको भ्यालु 1, एक्सको भ्यालु यहाँ 3, वाइको भ्यालु 1.5, एक्सको भ्यालु 4 2, एक्सको भ्यालु 5 2.5। हेर्नु त एक्सको भ्यालु 5 कहाँ छौँ हामी? एक्सको भ्यालु 5, वाइको भ्यालु 2.5, यहाँसम्म हेरौँ। अब हो यो डीमा चाहिँ जस्ट लेफ्ट जस्ट राइट गर्छौँ होइन, जुन पोइन्टमा हामीले यो मोमेन्ट राखेको छौँ त्यो पोइन्टमा जस्ट लेफ्ट जस्ट राइट, किनभने यो डीभन्दा यतापट्टिको लागि एउटा इक्वेसन छ हो कि होइन, डीभन्दा उतापट्टिको लागि अर्को इक्वेसन छ नि त, त्यही भएर यो पोइन्टमा जस्ट लेफ्ट जस्ट राइट। त्यसपछि बी आयो, बीभन्दा यतापट्टिको लागि एउटा इक्वेसन छ, उतापट्टिको लागि अर्को इक्वेसन छ, त्यही भएर बी पोइन्टमा पनि जस्ट लेफ्ट जस्ट राइट है। त्यही भएर डीमा just left just right, X value त त्यो पोइन्टमा 3 हो नि त, त्यही भएर 3 भयो। बीमा पनि जस्ट लेफ्ट जस्ट राइट हुँदाखेरि त एक्सको भ्यालु त यही 3 5 त हो नि त्यो पोइन्टमा त होइन, 5। अब हेर्नु है त, बीको राइटभन्दा पनि उतापट्टि गइसकेपछि यताबाट हेर्ने एक्सको भ्यालु त 6 7 8 9 जाला, तर क्यालकुलेटरमा राख्दाखेरि अब यताबाट 6 भयो भने उताबाट 4 हुन्छ नि त। यहाँबाटको इक्वेसन युज गर्दैछौँ भनेपछि एक्सको भ्यालु त हेर्नु यहाँबाट मेजर गर्ने हो नि त, त्यही भएर यो पोइन्टमा 4, यो पोइन्टमा 3, यो पोइन्टमा 2, यो पोइन्टमा 1, यो पोइन्टमा 0। त्यही भएर यहाँभन्दा उतापट्टि 5 कट भइसकेपछि फेरि 4 3 2 1 0 आउँछ। यो बुझ्नुभयो है। यसै गरी एक्सको भ्यालु भएपछि वाइको भ्यालु पनि 5 उतापट्टिको लागि त वाइको भ्यालु यही हेर्ने हो नि त। एक्सको भ्यालु यो हेऱ्यो भने वाइको भ्यालु यो हेर्ने हो, एक्सको भ्यालु यो हेऱ्यो भने वाइको भ्यालु यो हेर्ने हो। यहाँभन्दा उतापट्टिको लागि एक्सको भ्यालु 5 हुँदा वाइको भ्यालु पनि 5, एक्सको भ्यालु 4 हुँदा वाइको भ्यालु 4, जति एक्स हो त्यति वाइको हुन्छ उतापट्टिको लागि। यो बुझ्नुभयो। अब क्यालकुलेटरमा कसरी राख्ने है, मेन इम्पोर्टेन्ट थिङ्स। ल पहिला इक्वेसन नम्बर 1 हेरौँ। इक्वेसन 1लाई जस्ताको त्यस्तै क्यालकुलेटरमा राख्नु पऱ्यो। पहिला 14.5 x minus x square y divide by 6, अरू छैन है, डिभाइडमा 62.52। ल यति भइसकेपछि अब चाहिँ हामी टेबलमा आउँ होइन। त्यो कहाँसम्म रहनुहुन्छ भन्दाखेरिमा त्यो त हामी यहीँबाट देख्छौँ नि त, 1 2 3, 3 मिटरसम्म रहनुहुन्छ है, 3को लेफ्टमा। ल क्याल गरौँ, यहीँबाट हेरौँ, एक्स भ्यालु कति? 0, वाइको भ्यालु पनि 0, 0 0 हुँदाखेरि 0, यो आयो आयो। अब यसको भ्यालु, एक्सको भ्यालु 1, वाइको भ्यालु यो इआई के गर्ने समस्या होइन, यो सिधै 0.5 मात्र राख्ने, 0.5, यो इआई सब कट हुन्छ क्या त्यहाँ। हेर्नु त कति आयो भ्यालु लेखौँ, 0.23, 0.23 है। त्यसपछि वाइको भ्यालु, एक्सको भ्यालु फेरि 2, वाइको भ्यालु पनि, वाइको भ्यालु 2 हुँदाखेरि 1 छ है। भ्यालु चाहिँ हेरेर राख्नु होला, 0.45, 0.45। हो यसको जस्ट लेफ्टसम्म यो इक्वेसनले काम गर्छ क्या, भनेको एक्सको भ्यालु 3 हुँदा वाइको भ्यालु 1.5, आधा आधा छ, 0.659 छ, त्यही भएर 66 लेखेको। अब यसको जस्ट लेफ्टसम्म यसले काम गर्यो, राइट जाँदाखेरि त्यो एमडी भन्ने इन्क्लुड भएको थिएन नि त यो इक्वेसनमा, त्यही भएर राइट जाँदाखेरि एमडी इन्क्लुड भएको इक्वेसन युज गरौँ। त्यो इक्वेसन भनेको यसैमा एक्स्ट्रा जुन हामीले सेकेन्ड इक्वेसन बनाएको थियौँ यही है, 14.59 x minus x square y divide by 6, यसमा अब एड भएको छ माइनस 62.53, 62.53। ल यति भइसकेपछि अब फेरि टेबलमा आउँ। टेबलमा आउँदै गर्दाखेरि जस्ट राइट पोइन्टमा हेरौँ। राइट पोइन्टमा हेर्ने हो भने क्याल गरौँ, एक्सको भ्यालु 3 हुँदा वाइको भ्यालु 1.5 छ होइन, त्यो भनेको 0.33, हेर्नु त 0.33 है। त्यसपछि 4 जाँदाखेरि एक्सको भ्यालु 0.15 यति। त्यसपछि 5मा जाउँ, 5को लेफ्टमा त यो इक्वेसनले काम गर्छ नि त, भनेको एक्सको भ्यालु 5, वाइको भ्यालु कति 2.5 होइन, 2.5।
भनेको 5 इन्टु 3 3, झुकेर यो सिधै यो नलेख्ने, पछाडि हेर्नु त इन्टु 10 पावर -5 छ नि, यो भनेको 0.00053 हो नि त, यो भनेको नियरली इक्वल टु 0 हो क्या, त्यही भएर यो 0 लेखेँ है। अब राइटमा त यसले काम गर्दैन भनेपछि यो इक्वेसन क्यान्सल गर्नुहोस्, फटाफट इक्वेसन हान्ने, यो इक्वेसन हान्नु टाइमै लाग्दैन नि। यस्तो गर्ने 4.16 एक्स माइनस, यो त यादै हुन्छ होइन, x square y divide by 6, यो इआइआई कट हुन्छ कि, किनभने वाइको भ्यालु समथिङ डिभाइड बाई इआई हुन्छ, यसको डिभाइड बाई इआई, यसको डिभाइड बाई पनि इआई, यसको डिभाइड बाई पनि इआई, इआई सबै कमन ल्याएर कट हुन्छ है, प्रब्लम छैन। 62.53। राइटको लागि मात्रै हेरौँ, राइटको लागि नि एकचोटि त 5 छ, 5 हान्नु, ए सरी, ल यसलाई क्याल गरौँ, एक्सको भ्यालु 5 खोज्यो, वाइको भ्यालु पनि अन्त 5 हुन्छ, अब सजिलो छ हामीलाई होइन र। यो पनि 5.333 इन्टु 10 पावर -4 छ, यो पनि 0 हो, त्यही भएर 0 भयो। अब यता आउँ, एक्सको भ्यालु 4 हुँदा अर्को भ्यालु पनि 4 भन्यो अरे कि, ल 0.0595, 0.095 यही आयो होइन, यही। त्यसपछि फेरि एक्सको भ्यालु 3 हुँदा वाइको भ्यालु पनि 3, 0.12, ल त्यसपछि 2 हुँदा 2 होइन, 0.111, त्यसपछि 1 हुँदा 1, यो लास्ट त हो नि होइन, 0.06, ल त्यसपछि 0 हुँदा 0 त 0 भइहाल्यो, 0 यो भयो है। यो त भयो। अब ड्र गर्नु पऱ्यो नि त, यो निकालेको बुझ्नुभयो है, सजिलो छ, फेरि हेर्नु बुझेन भने। अब ए यहाँ छ, यहाँ बी छ, यो डी हो, यो सी होला क्या अरे। ल ए पोइन्टको लागि 0, डीमा पनि 0। अब भ्यालु राखौँ कि यहीँ छ नि, केही हेर्नै परेन नि अरू ठाउँ। अलिकति 1 मिटर जानुहोस्, यहाँबाट 1 मिटर जानुहोस्, वाइको भ्यालु यो छँदैछ, आइएलडीको भ्यालु राख्नुहोस्, 1 जाँदाखेरि 0.23 पोजिटिभ, 2 जानुहोस्, 2 जाँदाखेरि 0.45, 3 जानुहोस्, 3को लेफ्टमा हेर्नुहोस् 0.66 होइन र, 0.6। यही पोइन्टमा राइट हेर्ने हो नि त, यो त यही पोइन्टमा राइट हेर्ने हो भने यही पोइन्टमा झऱ्यो क्या अब 0.33ले, 0.33। अब 5 यता जानुहोस्, यता जाँदाखेरि माइनस 0.15, 0.15 है, पहिला पोइन्ट मात्र लगाइदिने क्या। त्यसपछि यो पोइन्टमा जानुहोस् 0, लेफ्टमा जानुहोस्, राइटमा जानुहोस्, यो पोइन्टमा 0 छ, 0 भयो है। त्यसपछि यो पोइन्टमा गइसकेपछि अब यता जाने हो नि त, यता जाँदाखेरि 4, अब यताबाटको 4 हो नि त, यताबाटको 6 होइन, यताबाटको 6, यो यताबाटको 4 हो क्या, यो 4, 4मा जाँदाखेरि 0.095, 0.09 पोजिटिभ, पोजिटिभ माथि गयो है। त्यसपछि यो पोइन्टमा जानु 0.1, यो पोइन्टमा जानु 0.11, 0.06, यो पोइन्टमा 0। अब यसलाई ड्र गर्नु पऱ्यो नि त, ड्र गर्दाखेरि जहिले पनि यसलाई स्ट्रेट लाइनले ड्र नगर्नु होला है, स्ट्रेट लाइन हुँदैन है। स्ट्रेट लाइन हुँदैन भनिसकेपछि अलिकति कर्भ जस्तो बनाउने क्या। अब यो पोइन्टमा त सिधा छ होइन, यसलाई फेरि यो कर्भ बनाउन थाल्ने होइन, यो पोइन्टमा सट्ट घटेको हो, यसरी यसरी कर्भ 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 जाने, यो पोइन्टमा 0 छ भने 0 जानु पऱ्यो, अनि यसरी कर्भले ड्र गर्ने है, स्ट्रेट लाइन हुँदैन है जेनरली, बुझ्नुभयो है। ल यो हो हाम्रो आइएलडी, यसरी गर्नु होला। सियर फोर्सको मैले दुईवटा जति गराएँ, यति भइसकेपछि तपाईँले सोल्भ गर्न सक्नुहुन्छ है, केही पनि गाह्रो छैन, एकदमै सजिलो छ है। कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो, मेन के के गर्ने प्रोसेस थाहा पाउनु पऱ्यो। यो चाहिँ एकदमै सोधिराखेको हुन्छ क्या तपाईँहरूलाई, जेनरली 9 मार्क्समा सोध्छ है, अझ टियुमा त 10 मार्क्समा सोध्छ है त। ल आजको लागि यति नै, भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। Thank you.